ओके, अहिलेसम्म हामीले चाहिँ कन्टुर म्याप र जिपिएस स्याम्पल हाल्यौँ। अब हामीले के हाल्नुपर्ने छ, एलिभेसन म्याप। त्यसको लागि के गर्ने, इन्सर्टमा जाने, डाटा फ्रेममा जाने र यसलाई यहाँ डाटा फ्रेम ठ्याक्क कर्नरमा ल्याएर चाहिँ यसलाई ठ्याक्क माउसले मिलाउने प्रयास गर्ने है। यता पनि हल्का लगभग साइज एउटै होस् होइन। यसलाई म यता हल्का पनि बढाउने, यो यत्रो बढाउँदा पनि हुन्छ, आफ्नो इच्छा, त्यो ठ्याक्कै यति नै हुनुपर्छ भन्ने छैन। के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ यहाँ कन्टुर म्याप भयो, जिपिएस भयो, अब टोपोग्राफिक म्याप हो। अब हाम्रो टोपोग्राफिक म्याप भनेको त इलिभेसन म्याप हो। अब जुन हामीले अघि एक्सपोर्ट गऱ्यौँ त्यो हो, फेरि यो चाहिँ होइन है, यो चाहिँ हो। अब यो नभएको कारणले गर्दा यसलाई मैले रिमुभ गरिदिएँ अनि यसलाई पनि सेभ गर्दै गरौँ, किनभने क्र्यास हुनबाट जोगिन्छ। यसलाई हामीले राइट क्लिक गरेर कपी गर्ने र यहाँ राइट क्लिक गरेर के गर्ने, पेस्ट गर्ने र यसलाई फेरि के गर्ने, चेक इन गर्ने। अब यहाँ हामीले यहाँ क्लिक गऱ्यौँ भने यसको स्केल 3,66,000 समथिङ छ। यहाँ क्लिक गऱ्यौँ भने 3,50,000 छ। फेरि यसलाई राइट क्लिक गरेर कपी गर्ने अनि यहाँ सुरुमा यहाँ क्लिक गर्ने, यसको स्केल 3,66,000 छ। यसलाई सेलेक्ट गरेर किबोर्डको ब्याक स्पेस प्रेस गर्ने र पेस्ट गर्ने, राइट क्लिक गरेर पेस्ट गरिदिने र इन्टर थिच्ने। अब यो चाहिँ अलिक ठुलो भयो है। अब हामी चाहिँ यसलाई यो म्यापलाई तलमाथि लानको लागि चाहिँ के गर्ने, यो प्यान लिएर यसलाई हल्का तल झारिदिउँ है, तल झारिदिउँ अनि यसलाई फेरि हामी सेभ गऱ्यौँ। सुरुमा हामीलाई चाहिने भने के हो, नर्थ एरो। अब यो अहिलेको अवस्थामा हाम्रो यहाँ प्यान छ, प्यानले काम हुँदैन, त्यो भएर हामीले प्यानको ठाउँमा के गर्नु पर्यो, माउस हाल्नु पर्यो। त्यो माउसको पोइन्टर यो क्लिक गर्ने, यो यहाँ क्लिक गर्ने, कन्ट्रोल सी, कन्ट्रोल सी अनि फेरि कन्ट्रोल भी ती प्रेस गरिदिने, यसलाई यसरी ड्र्याग। अब यहाँ ठाउँ नअटेको कारणले गर्दा यो मैले अहिलेको लागि यहाँ हालिदिएँ है, अथवा हल्का तल झार्दा पनि हुन्छ, किनभने माथि त्यहाँ हाम्रो हेडिङ बस्छ। अनि के गर्नु पर्यो भन्दाखेरि हामीले अर्को के हाल्नु पर्यो, लेजेन्ड्स। त्यही भएर इन्सर्टमा जाने, लेजेन्ड्समा क्लिक गर्ने अनि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने अनि बोर्डरमा चाहिँ के हाल्ने, लाइन हाल्ने, नेक्स्ट नेक्स्ट फिनिस गर्ने र एलिभेसन म्याप चाहिँ यहाँ यता आउँछ। यसलाई चाहिँ के गर्ने, हल्का यसरी सानो बनाउन सकिन्छ है। अनि रह्यो कुरा स्केलको, फेरि जाने इन्सर्टमा स्केल बार यही चुज गरे भयो। प्रोपर्टिजमा जाने, माइल्सको ठाउँमा के हुनु पर्यो, किलोमिटर हुनु पर्यो अनि यसलाई सर्ट फर्ममा केएम लेख्ने है। अनि अप्लाई ओके अनि ओके गर्नुहोस्। यो तपाईँको चाहिँ यहाँ यसरी आउँछ होइन। अब यसलाई म टर्न गर्दा पनि सक्छु। अनि यो अलिकति यसलाई म सकेसम्म हल्का माथि म यो म्यापलाई म मुभमेन्ट गर्न प्रयास गर्छु। ल ठिक छ, हल्का चाहिँ थोरै। ओके, एनिवेज अब चाहिँ रिडिङ क्लियर छ। अनि फेरि अब हामीले के हाल्नु पर्यो, हेडिङ। यो माउसको यो पोइन्ट लिने, यसलाई यहाँ क्लिक गर्ने, यहाँ बक्स जस्तो आउनुपर्छ, डटेड बक्स। अनि कन्ट्रोल सी प्रेस गर्ने, किबोर्डको कन्ट्रोल सी अनि कन्ट्रोल भी प्रेस गर्ने र यसलाई यहाँ ल्याउने। ओके, हाम्रो एक प्रकारको हेडिङ त आयो, तर यो हेडिङ त हाम्रो फाइनल हेडिङ होइन। त्यही भएर यहाँ राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, टाइप गर्ने elevation map of Kathmandu, apply okay गर्नु पर्यो है। यति चिज चाहिँ भयो। अब तपाईँहरूले चाहिँ यहाँ प्रिन्टर म्याप त भयो, तर अझै यो म्याप भनेको के हो यसको बारेमा अझै तपाईँहरूले के गर्नुपर्छ, यहाँ अझै एउटा सानो चिज लेख्नुपर्ने हुन्छ। त्यो लेख्नको लागि फेरि जाने इन्सर्टमा, टाइटलमा जाने अनि यसलाई हल्का यता ड्र्याग गरेर राइट क्लिक गरेर प्रोपर्टिजमा गएर चाहिँ यो हटाउने, अनि के लेख्ने, Contour map comma GPS sample plot and elevation map of Kathmandu भनेर चाहिँ हालिदिने र यसलाई अप्लाई ओके गर्ने। अब यो त हाम्रो आँटेन, त्यो भएपछि फेरि यसमा चाहिँ राइट क्लिक गरेर चाहिँ के गर्ने, प्रोपर्टिजमा जाने। अब तपाईँलाई चाहिँ के चाहियो भन्दाखेरि यो इलिभेसन पछि यो म्याप अफ काठमाडौँलाई तल झार्नु छ भने फेरि यहीँ आउने क्या, यो म्यापको छेउमा आएर यसलाई एन्टर गर्ने अनि अप्लाई गऱ्यौँ भने ठ्याक्कै यसरी बस्छ है। होइन अब म इलिभेसनमा होइन, म चाहिँ यो स्याम्पल यो एन्डदेखि उता चाहिँ सबै तल झार्छु भन्ने प्लान छ भने जस्तै मैले भनौँ न, जस्तै इलिभेसनमा आएर मैले एन्टर गरेर अनि फेरि अप्लाई गरेँ भने यो के हुन्छ, यस्तो आउँछ। यो तपाईँको इच्छा कहाँ दिने भन्ने कुरो। भन्नुको मतलब तपाईँले जहाँ इन्टर दिनुहुन्छ नि, जस्तै अलिकति म यस्तो गर्छु र अप्लाई गर्छु, अनि तपाईँले जहाँ यहाँ दिएर चाहिँ इन्टर गरेर चाहिँ फेरि अप्लाई गर्नुभयो भने यो यस्तो आउँछ। यो तपाईँको इच्छा है। अब तर अहिलेको अवस्थामा चाहिँ म के गर्छु, यो एन्डलाई, यो एन्ड पछि मात्रै म इन्टर गरेर चाहिँ अप्लाई गर्छु है। अप्लाई गर्छु र ओके गर्छु। र यो चाहिँ हाम्रो के छ, अहिलेको हाम्रो फन्ट साइज 16मा छ, यसलाई म बढाएर 20 पुर्याइदिन्छु, अलिक ठुलोमा आउँछ है। होइन 20 अलिक ठुलो गरौँ न भनेर सोचायो भने 25 पुर्यायौँ भने अझै ठुलो आउँछ। र 25 यसलाई हल्का यसरी मुभ गराएर चाहिँ यो गऱ्यौँ भने यस्तो आउँछ। अब एकपल्ट फेरि हामी म्याप चेक गरौँ है। यो कन्टुर म्याप, यो जिपिएस म्याप, यो अर्को के हो, एलिभेसन म्याप। अब तपाईँले यो म्याप चाहिँ पछि रिपोर्टमा हाल्नु छ भने के गर्ने, फाइलमा जाने, एक्सपोर्ट म्याप, अनि डेस्कटपमा जाने, अनि यो जेपिजीमा होस्, अनि यो चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरि 300 सम्म भयो हुन्छ है। तपाईँ 600 गर्नुपर्छ, 600 गर्नु भने फोटो हेभी आउँछ, 300 सम्म गर्दा ठिक हुन्छ। 300 गर्नुहोस्। अनि 300 गरेपछि यसलाई के गर्नुहोस्, यसलाई सेभ गर्नुहोस्। यो सेभ गरेपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यो डेस्कटपमा छ, डेस्कटपमा हेर्न सक्नुहुन्छ। जस्तै यो जिपिएस भनेर यो इमेज तपाईँ यो देख्न सक्नुहुन्छ। र तपाईँले यही इमेज चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो फाइनल रिपोर्टमा चाहिँ हाल्नु पर्यो। जस्तै अहिलेको लागि यो हाल्नको लागि के गर्ने भन्दा यहाँ क्लिक गरेर तपाईँ यहाँ कपी देख्न सक्नुहुन्छ है। यहाँ कपी भन्ने यहाँ देख्न पनि सक्नुहुन्छ, नभए किबोर्डमा गएर कन्ट्रोल सी प्रेस गर्दा पनि भयो। अनि मैले दिएको त्यो जुन हुन्छ नि त्यो रिपोर्टमा आएर चाहिँ यहाँ आएर चाहिँ यहाँ पेस्ट गरिदिनु भयो भने यस्तो म्याप चाहिँ बन्छ। अनि तपाईँले चाहिँ एउटा सर्ट कन्क्लुजन, यसको एउटा कुनै सर्ट कन्क्लुजन दिनुभयो भने चाहिँ यो चाहिँ तपाईँको प्र्याक्टिकल कम्प्लिट हुन्छ। यसरी तपाईँले भिडियो हेरेर चाहिँ यतिको म्यापिङहरू चाहिँ बनाउने प्रयास गर्नु होला है।